हामीले चाहिँ मेरी बात चाहिँ हल्का रमाइलो, त्यस्तै गरी जुठेसम्म आउँदाखेरि हल्का रमाइलोमा मसँगै हामी दाजुभाइ राजु पौडेल, राजु मास्टर, त्यस्तै गरी जुठेसम्म आइँदा हामी सँगै काम गरिरहेका छौँ। दाइ कता हुनुहुन्छ? एकपल्ट दाइको लागि जोड ताली चाहियो मलाई। हामी सँगै काम गरिरहेछौँ। तर यसमा चाहिँ हामी त्यहाँबाट काम गर्दै आउने सिलसिलामा जुठे हुँदै आज राधा कृष्णसम्म आउँदाखेरि विभिन्न किसिमका आरोह अवरोह कथाहरू, जस्तो हल्का रमाइलोमा मेरी बास्यमा हामी समाजमा रहेको रमाइलो चिजहरूलाई रमाइलो तरिकाले प्रस्तुत गर्छौँ। जुठेमा एउटा समाजमा रहेको एउटा यो अत्यन्तै नराम्रो प्रथा छ, यो जुन चाहिँ हेप्ने, जुन हामी अझै भन्दाखेरि सानो जात ठुलो जात भन्ने छ, त्यसमा रहेर हामी एउटा चाहिँ क्रान्तिको नै काम गरिरहेका छौँ। र राधाकृष्णले चाहिँ हामीले 10 वर्षसम्म भोगेको जनयुद्ध, यसले चाहिँ समाजमा मलाई लाग्छ हामी यसरी बोल्न पाएको पनि त्यही नै जनयुद्धको कारणले हो जस्तो पनि लाग्छ मलाई। समाजमा ठुलो एउटा परिवर्तन गरेको छ। त्यस कारणले गर्दा म त्योसँग टिकेर चाहिँ त्यो अवस्थामा के के भएको थियो त समाजमा, त्यसले चाहिँ कस्ता कस्ता घटनाहरू घटेका थिए, के गरेको थियो, समाजलाई कहाँबाट कहाँसम्म लगेको थियो भन्ने कुराहरू यसरी बस्दै जाँदा एउटा यो पनि काम गरौँ न हामी एउटा कलाकार भएर। र एउटा कुरा मैले के भन्न चाहेँ भन्दाखेरि यसरी बोलिरहँदाखेरि जस्तो जनयुद्धको कथा भइसकेपछि पक्कै पनि माओवादी जनयुद्ध भएको कारणले गर्दा उहाँहरूसँग चाहिँ जोडिने भएको कारणले गर्दाखेरि हामीले चाहिँ उहाँहरूलाई चाहिँ गेस्टको रूपमा चाहिँ पायौँ। भोलि अर्को हुनसक्छ, हामी त एउटा कलाकार मान्छे, भोलि बिपीको बारेमा चाहिँ अर्को एउटा फिल्म बनाउन पर्न सक्छ। त्यो दिनमा हामी कङ्ग्रेसको उहाँलाई राम्रोसँग चिन्ने मान्छेलाई यसरी गेस्टको रूपमा ल्याउन सक्छौँ। एउटा कुरा चाहिँ के नभुलौँ भन्दाखेरि बल्छी धुर्वे माओवादी भएछ, यो कुरा चाहिँ अफवाह फैलिन्छ कति कुराहरू, यो चाहिँ नगरिदिनु होला। यो चाहिँ माओवादी जनयुद्धलाई चाहिँ हामीले जस्ताको तस्तै सकेसम्म देखाउने एउटा कोसिस गरेका छौँ। यो चाहिँ हरेक शुक्रबार 7:30 बजे मरिचमान बल्छी भन्ने चाहिँ युट्युब च्यानलमा आउनेछ र भोलिबाट नै आउनेछ। त्यसपछि कस्तो हुन्छ, कथाले के मोड लिन्छ, तपाईँहरूको सल्लाह सुझाव हामीले सधैँभरि लिइरहेका छौँ। त्यस कारणले गर्दा हजुरहरूको सल्लाह सुझावसहित नै अगाडि बढ्नेछौँ र अहिलेसम्म जसरी माया गरिदिनु भयो हामीलाई त्यसरी नै माया गरिदिनुहुन्छ भन्ने अत्यन्तै आशा छ। र यो प्रोग्राम बनिरहँदाखेरि म एक्लैले बनाएको पनि होइन, म एक्लै भएको भए सम्भव पनि हुँदैन थियो। मलाई जहाँसम्म लाग्छ माओवादी जनयुद्ध पनि दुईजना व्यक्तिले मात्रै त सम्भव भएको होइन, धेरै मान्छेको बलिदान छ। त्यस कारणले गर्दा त्यस्तै हाम्रो सिरियल पनि बन्दा पनि अगाडि म यसरी बोलेर म देखिए पनि यसका धेरै पाटाहरू छन्। मलाई चाहिँ सहयोग गर्ने हुने कलाकार साथीहरू, टेक्निसियन साथीहरू सबैजनाप्रति अत्यन्तै कृतज्ञ छु। र आज हामी पहिलो भाग देखाउनेछौँ, भोलिबाट युट्युबमा त्यो पनि आउनेछ। त्यसपछि के हुन्छ कथामा, के हुन्छ होला भन्ने कुराहरू चाहिँ कथा कुर्नु पर्नेछ। र अब टाइम पनि छैन, ढिला नगरिकन हामी कथातिर लाग्छौँ। Thank you.